दर्शकवृन्द, वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढ्दो छ। देशमा रोजगारी छैन र केही गर्न सकिँदैन, नेपालमा केही हुनै सक्दैन भनेर निराशाजनक बनेर आज पनि 1500को हाराहारीमा वैदेशिक रोजगारीमा जाने नेपाली युवा युवतीहरूको सङ्ख्या बढ्दो छ। तर विदेश गइसके पछाडि राम्रो काम पाइएला र राम्रै गरौँला भन्ने सबैको आशा हुन्छ। त्यहाँ राम्रो काम हुँदाहुँदै पनि त्यहाँ सिकेको सिप, ज्ञान र अलिकति आम्दानीमा दक्षता कमाइसके पछाडि अब नेपालमा केही गर्न सकिन्छ है भनेर फर्कने नेपालीहरूको सङ्ख्या पनि बढ्दो छ। अहिले म यति बेला वालिङ नगरपालिकाको इन्द्रेणी बंगुर पालन उद्योगमा छु। विदेशबाट देशमा आइसके पछाडि पनि नेपालमा केही गर्न सकिन्छ है भनेर सुरुवात गरेको बङ्गुर फर्मले आज 10 लाखसम्मका बच्चाहरू उत्पादन गरेर बिक्री गर्न सक्ने क्षमता भएको छ। करिब 4 वर्ष अगाडि सुरु भएको यो फर्म देशमा पनि केही गर्न सकिन्छ है भन्ने उदाहरण बनेका युवाको एउटा कथा यहाँ छ। यहाँ सङ्घर्षको कथा र यो फर्ममा सफलताको कथा पनि छ। कसरी सम्भव हुन सक्छ त देशमा, र देशमा केही गर्नै सकिँदैन भन्ने ती निराशा बोकेर विदेश पलायन हुने र विदेशमै देशमा केही भएको छैन भनेर निराशा हुँदै बस्ने ती युवाहरूलाई यो कथा एउटा उदाहरण बन्नेछ। आगामी हप्ता यसै विषयमा हामी केन्द्रित रहनेछौँ। हेर्न नभुल्नुहोला कार्यक्रम पर्दाफास।